आशाको सन्देश नेपाल प्रस्तुत गर्दछ रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स, अर्थात् जोनी र साथीहरू।
दुःखको कचौरा। नमस्ते तथा जय मसीह। म जोनी एरिक्सन टाडा। आज म जीवनको दबाव र तनावको बीचमा कसरी जिउने भन्ने बारेमा केही कुरा गर्न चाहन्छु। वास्तवमा जीवनको दबावका बारेमा हामी धेरै कुरा गर्न सक्छौँ, होइन त? आज धेरै इसाईहरू यसैसँग सङ्घर्ष गरिरहेका छन्। तर सबै तनावहरू कामको व्यस्त तालिका वा धेरै कामको बोझले मात्र आउँदैनन्। हामीले आफ्नो क्षमताभन्दा बढी जिम्मेवारी लिएर मात्र सबै तनाव र दबावहरू सृजना भएका होइनन्। त्यस्ता कुराहरूलाई त मिलाउन सकिन्छ। भेट्ने तय गरिएको धेरै व्यस्त समयहरूलाई पन्छ्याउन वा कम गर्न सकिन्छ। तर ती कुराहरूको बारेमा के गर्ने जसलाई तपाईँ चाहँदा चाहँदै पनि पन्छ्याउन वा टाल्न सक्नुहुन्न? कहिलेकाहीँ हामी जीवनका त्यस्ता कुराहरूले गर्दा अत्याधिक तनावमा पर्छौँ जुन पूर्ण रूपमा हाम्रो नियन्त्रणभन्दा बाहिर हुन्छन्। म यो प्रकारको तनावलाई राम्रोसँग बुझ्छु, किनभने मेरो हातखुट्टा नचल्ने अवस्था नै मेरो सबै तनावको जड हो। मेरो अपाङ्गता, यसका जटिलताहरू र यसका दैनिक आवश्यकताहरू नै प्राय मेरो तनावका स्रोत हुन्। यदि यो केवल अपाङ्गता मात्रै भइदिएको भए त म जसोतसो सहने थिएँ होला, तर धेरैजसो यसमा अरू समस्याहरू पनि थपिन्छन्। कहिले ओछ्यानमा लामो समय सुत्दा आउने घाउसँग जुझ्नुपर्छ त कहिले फोक्सोको सङ्क्रमणसँग, कहिले व्हिलचेयरको सिट मर्मत गर्नुपर्ने हुन्छ, कहिले व्हिलचेयरको ब्याट्रीले काम गर्न छोड्छ, कहिले मेरो गाडीको मेकानिकल लिफ्ट बिग्रिन्छ त कहिले मेरो आवाजबाट चल्ने कम्प्युटर सफ्टवेयरले ढिलो काम गरेर समस्या दिन्छ। कहिलेकाहीँ मेरो हेरचाह गर्दा गर्दा मेरा श्रीमान पनि तनावमा पर्नुहुन्छ र साँचो भन्नुपर्दा कुनै साथीले साधारण बेलुकी खानाको लागि मात्र निमन्त्रणा गर्दा पनि म र केनलाई निकै तनाव हुन्छ। साथीको घरमा जानका लागि हाम्रो गुड्ने ऱ्याम्प बोकेर लैजानु, उनीहरूको व्हिलचेयर नछिर्ने घरभित्र पस्न सङ्घर्ष गर्नु, टेबलमुनि व्हिलचेयर मिलाउनु र त्यो रात ढिलो गरी मलाई ओछ्यानमा सुत्न मद्दत गर्न कोही आउने मान्छे खोज्नु। कृपया यो कुरा जान्नुहोस् कि म कुनै गुनासो गरिरहेकी छैन। साँच्चै म गुनासो गरिरहेकी होइन। मेरा लागि यो त केवल जीवन हो। म आफ्नो जीवनबाट भाग्न वा यसलाई पन्छाउन चाहन्न। म त केवल यसलाई अलिकति कम तनावका साथ व्यवस्थापन गर्न चाहन्छु। सायद तपाईँलाई पनि यस्तै लाग्छ होला। यदि त्यसो हो भने मलाई कहाँबाट यो सहन सक्ने प्रेरणा मिल्छ, सुन्नुहोस्। याद गर्नुहोस्, गेतसमनीको बगैँचामा जब येशू आफ्ना घुँडा टेकेर प्रार्थना गर्दै हुनुहुन्थ्यो, उहाँको अगाडि एउटा भयानक परिस्थिति भयो, क्रुसको क्रूर मृत्यु। र उहाँ यस कुराले गर्दा अत्यन्तै पीडा र तनावमा हुनुहुन्थ्यो। उहाँ भुइँमा घोप्टो परेर प्रार्थना गर्नुभयो, हे मेरा पिता, यदि सम्भव छ भने यो कचौरा मबाट हटाइदिनुहोस्। यहाँ येशूले क्रुसको सामना गर्न नपरोस्, त्यसलाई बोक्न नपरोस् भनी मागिरहनु भएको थियो। उहाँले आफ्ना पितासँग के यसको कुनै अर्को उपाय हुन सक्छ कि भनी सोध्दै हुनुहुन्थ्यो। तर ठिक त्यसपछिको श्वासमै उहाँले यो पनि प्रार्थना गर्नुभयो, तापनि मेरो इच्छा बमोजिम होइन, तर तपाईँको इच्छा बमोजिम होस्। येशूले तुरुन्तै पितालाई भन्नुभयो कि उहाँ पिताको हातबाट जे पनि स्वीकार गर्न तयार हुनुहुन्छ, यहाँसम्म कि त्यो भयानक क्रुसको दर्दनाक मृत्यु पनि। केही बेरपछि जब सिपाहीहरू उहाँलाई पक्रन आए, येशूले कुनै प्रतिरोध गर्नु भएन र जब पत्रुसले उनीहरूसँग लड्न आफ्नो तरवार निकाले, तब प्रभुले तिनलाई भन्नुभयो, तिम्रो तरवार म्यानमा राख। के पिताले मलाई दिनुभएको कचौरा मैले पिउनु पर्दैन? तपाईँले यो कुरा बुझ्नुभयो? येशूको सोचाइ क्रुसबाट कसरी बस्ने भन्ने थिएन। अब त उहाँ बिना कुनै हिचकिचाट क्रुसलाई अँगाल्न पूर्ण रूपमा तयार हुनुहुन्थ्यो। यो कुराले मेरो हृदयसँग गहिरो गरी बोल्छ र म आशा गर्छु कि यसले तपाईँको हृदयसँग पनि बोल्नेछ। यदि तपाईँ जीवनमा यस्तो तनावको सामना गरिरहनु भएको छ जसलाई तपाईँ पन्छ्याउन सक्नुहुन्न भने अवश्य पनि प्रार्थना गर्नुहोस् कि यदि यो परमेश्वरको इच्छा हो भने उहाँले यसलाई हटाइदिउन्। तर एकचोटि तपाईँले प्रार्थना गरिसकेपछि त्यो परीक्षालाई उहाँकै हातमा छोडिदिनुहोस् र आफ्नो क्रुस उठाएर येशूको पछि पछि त्यो कठिन बाटोमा हिँड्न तयार हुनुहोस्। उहाँले आफ्नो क्रुसलाई जित्नुभयो ताकि तपाईँले पनि आफ्ना भारीहरूलाई जित्ने शक्ति पाउन सक्नुभएको होस्। कठिन कुराहरूबाट नभाग्नुहोस्, बरु तिनलाई अँगाल्नुहोस्। यही नै हाम्रा प्रभुले तपाईँ र मलाई दिनुभएको उदाहरण हो र यही नै एक इसाईको जीवनमा साँचो सन्तुष्टि पाउने बाटो हो। आमेन।
श्रोता, भर्खरै यहाँले सुन्नुभयो एक लोकप्रिय लेखिका प्रभावशाली वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूमाझ आफ्ना उत्साहका वचनहरूद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्ति जोनी एरिक्सन टाडाद्वारा लिखित रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरू। कार्यक्रमका बारेमा तपाईँका केही प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क नम्बर 9808204870। आशाको सन्देश नेपाल, नखु, ललितपुर। हवस् त, कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी पुनः आउने नै छौँ। अहिलेलाई भने बिदा हुन्छौँ। जय मसीह।